हजुर, भन्नुहोस्। हजुर सीता, भन्नुहोस्।
होइन सर, यहाँ नाम चेन्ज गर्दा उता।
ए, रेज भइसक्यो है, ओके।
हजुर।
मैले भने सुरु गर्नुभन्दा पहिला के क्वेसन्स आइसक्यो सीताको, डराए पनि त म अलिकति।
होइन सर, डराउनु पर्दैन। हिजो चाहिँ एब्सेन्ट भएँ, अलिक सन्चो थिएन मलाई, त्यही भएर।
ए, रेकर्डिङ सुन्नुभएको, सुन्नु भएन?
अँ, हाम्रोमा नेट भएर सुन्नै पाएको छैन, यहाँ भर्खर आयो नेट।
युट्युबमा सरले राखिदिनु हुन्छ नि त।
हुन्छ, होइन, हेर्छु अब, भर्खर आयो नेट, अनि यहाँ प्रब्लम भइरहेको थियो हिजोदेखि नेटको।
सो हिजो चाहिँ हामी स्लाइड प्रिपरेसनको बारेमा र फिक्सेसनको बारेमा चाहिँ पढ्यौँ है। त्यस पछाडिबाट रोमानस्की स्टेन्सको प्रिन्सिपलको बारेमा पढ्यौँ। एसिडिक डाईले बेसिक कम्पोनेन्ट अफ the सेललाई stain गर्छ भने बेसिक डाईले acidic component of the cell, that is न्युक्लियसलाई stain गर्छ भने टपिक्समा चाहिँ हामी कुराकानी गऱ्यौँ। सबैजना मिलेर हामी चाहिँ कुराकानी गरिरहेको थियौँ हिजो। यही स्लाइड्स प्रिपरेसन्स, फिक्सेसन, मिथानोल लिने कि इथानोल लिने, कुन चाहिँ बेस्ट चोइस हो, 100% मिथानोल लिने कि 100% इथानोल लिने कि 70%, 75% मिथानोल लिने अथवा इथानोल लिने, यही कुरा चाहिँ हामी हिजो गरिरहेको थियौँ। गर्दा गर्दै टाइम चाहिँ धेरै भयो, थाकिसकेको थियौँ। त्यसपछिबाट अब सबैजना छोडौँ न आजलाई, यति नै गरौँ भने सम्झौतामा चाहिँ हामी के गर्यौँ भने क्लास चाहिँ हिजो चाहिँ सकायौँ। अब त्यही हिजोकै क्लासलाई कन्टिन्यू गर्दाखेरि अब स्लाइड त हामी फिक्स गरिसक्यौँ, स्मेयर पनि बनाइसक्यौँ, अनि डिफ्रेन्ट मोडिफिकेसन्स अफ रोमानस्की स्टेन्सको बारेमा पनि पढ्यौँ। मोडिफिकेसन्स अफ रोमानस्की स्टेन्स, यो लिसमन स्टेन चाहिँ के हो हजुर सीता? लिसमन के अरे, रोमानस्की स्टेन्सको टाइप होइन हजुर?
हो त सर।
हो त नि, हो त नि, टाइप्स नै हो नि त।
हो।
Mister Tilak, Mister Tilak, look at the के हो यो लिसमन स्टेन्स चाहिँ रोमानस्की स्टेन्सको टाइप होइन?
हजुर सर। हजुर।
यो जुन लिसमन स्टेन छ त्यो रोमानस्की स्टेन्सकै टाइप होइन र?
खै, अलिक राम्रोसँग बुझेकै छैन सर, नेटको प्रब्लमले।
यो लिसमन स्टेन रोमानस्की स्टेन्स होइन, डिफ्रेन्ट हो?
हो सर, त्यही हो।
हो, त्यसकै टाइप हो नि त।
त्यसको टाइप भन्दा नि त्यसलाई मोडिफिकेसन गरेको भनौँ न।
ए, यही रोमानस्की स्टेन्स जुन लिसमन स्टेन्स, जिम्सा स्टेन्स, राइट स्टेन्स छन्, त्यसलाई टाइप्स भन्नुभन्दा पनि राम्रो हुन्छ मोडिफिकेसन्स। ओरिजिनल रोमानस्की स्टेन्सलाई अलिअलि मोडिफाई गरेको छ। So these are modifications. कसले गरेको छ त? लिसमनले गर्नुभएको छ। त्यही भएर लिसमन्सको स्टेन भयो। This is not the type of Romanowsky stains. You can say these all are the modifications of Romanowsky stains. यसरी भन्दा राम्रो हुन्छ। So now Romanowsky स्टेन्सको हामी चाहिँ what you say that Leishman stains हो। यो त भइसक्यो है, यो पनि त भइसक्यो। प्रिन्सिपल अफ रोमानस्की यो पनि भइसक्यो, यो पनि भइसक्यो। There are different modifications of Romanowsky, Wright's, Leishman, Giemsa, Jenness and JSB पनि हामी पढिरहेको थियौँ, जसवन्त सिंह भट्टाचार्य। सो यो तपाईँहरूको 2 मार्क्सको लागि questions, list out the different modifications of Romanowsky stains भने। Now सबभन्दा पपुलर स्टेन रोमानस्की स्टेन्सको, रोमानस्की स्टेन्सको मा सबभन्दा पपुलर स्टेन्स हो, that is Romanowsky stain, sorry, Leishman stains. कसरी बनाउने त? इन जेनरल बेसिकमा यो लिसमन स्टेनमा के हुन्छ त हजुर? के हुनु नै पर्ने हो भन्नुहोस् त? हुनु नै पर्ने हो, के के हुनु पर्यो हजुर?
एसिडिक डाई र basic dye.
Acidic dye र बेसिक डाई हुनै पर्ने होइन? सो एसिडिक डाई के हो त?
Eosin Y.
Eosin Y, अर्को?
मेथिलिन, अर्को एसिडिक नै।
एसिडिकमा अर्को एउटा अझै नाम भन्नुहोस् न।
भन्ने नि हजुर, एउटा अझै नाम, छिटो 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 भन्ने हजुर।
Eosin B, sir.
हो, इयोसिन बी हजुर। Yes, that is eosin B. अनि बेसिक डाई चाहिँ के के हुनुपर्ने हो त?
एउटा त मिथाइलिन ब्लू हुनु पर्यो।
Methylene blue.
Okay, अर्को?
Brilliant crystal blue.
Brilliant crystal blue, अर्को? अर्को?
अर्को त हेमाटोजाइलिन कि हेमाटो
क्रिस्टल
हेमाटोक्सिलिन हामी यसमा युज गर्दैनौँ, त्यो हिस्टोप्याथोलोजी, त्यो पनि बेसिक डाई नै हो है।
बेसिक डाई चाहिँ।
ओके, हुन त बेसिक डाई नै हो, तर चाहिँ हामी what peripheral स्मियरमा चाहिँ युज गर्दैनौँ, त्यो टिस्युको लागि युज गरिरहेको हुन्छ प्रायः है, tissue. Good, histopathology. So methylene blue, azure blue, brilliant cresyl blue, अनि अर्को चाहिँ what you say that, के भन्छ त्यसलाई, क्रिस्टल भायोलेट, राइट? सो यस्ता किसिमका बेसिक डाई छन् हामीसँग। सो यो दुईटा चिज त हुनै पर्ने हुन्छ, एउटा एसिडिक डाई हुनै पर्ने हो, एउटा बेसिक डाई हुने। सबैले अलिअलि मोडिफाई गरेका छन्। There are different basic dye available in the market.
आवाज कम गरेर बस्ने कि भित्र जाउँ? यहाँ मैले पढ्दै हुन्थ्यो अहिलेदेखि भनेको तिनचोटि भइसक्यो।
चारचोटि भनिदिनुहोस् न त्यसो भए। तिनचोटिमा सुन्दैन भने चारचोटि भन्नु, त्यसमा पनि सुन्दैन भने पाँचचोटि भनिदिनु, तर रिसाउने होइन है शोभा।
Sorry sir.
कोही सुन्दैन भने मलाई भन्नुहोस् न, म सुनाउनलाई सुनाइदिन्छु। सो now, so Leishman स्टेन्समा के छ त? बेसिक डाईमा एउटा मिथिलिन ब्लू कति राख्ने गरेको छ? 1 ग्राम, 1 ग्राम। अर्को के छ? Solutions sodium carbonate, that is aqueous solution हो, 100 ml। अर्को छ इयोसिन, why लिनुहोस् बी लिनुहोस्, 0.1% एक्वस सल्युसन, यो पनि 100 ml। So 100 ml sodium carbonate, 0.5% aqueous solution, eosin Y, त्यो पनि एक्वस सल्युसन 0.1%, 100 ml। यो 0.5%, 0.1% के हो यो? यो के हो?
सर, एक्वस सोल्युसन भनेको के हो?
यही त म पनि भन्छु, के हो यो भन्नुहोस् त। Any guesses? 0.1%, 0.5% के हो यो?
कन्सन्ट्रेसन होला सर।
कन्सन्ट्रेसन त कन्सन्ट्रेसन छ। बनाउने कसरी? कसरी बनाउने? कसरी बनाउने? पर्सेन्ट भनेको के हो?
W by V.
Percent भनेको त 100% हुन पर्यो।
ल, हो, यो 100% के हो खै थाहा भएन।
0.5 भनेपछि 99.5 ml ऊ होला, अनि 0.5% चाहिँ सोडियम कार्बोनेट।
फेरि अनि पर्सेन्टेज कहाँबाट नापेर दिने त सर, म्याडम? कहाँबाट दिने हजुर percentage?
Point to be noted.
Point to be noted, yes. That's much, much needed point, and that must be noted. Yes. कहाँबाट दिने पर्सेन्टेज? पर्सेन्ट के हो यो भन्नुहोस् न, कसले भनिदिने पर्सेन्ट भनेको के हो?
टोटल भोल्युम 100मा चाहिँ कति पर्सेन्ट, कति भाग चाहिँ राखिएको भनेको होइन सर?
हजुर, कसले भन्नुभएको यो? सीताले कि शोभाले?
सीता।
ओके, हो, भेरी गुड। यही हो पर्सेन्ट, पर हन्ड्रेड, पर हन्ड्रेडमा कति, राइट? एक्वस सल्युसन्स, एक्वस, एक्वागार्ड के हो त्यो एक्वा? हजुर, के दिन्छ एक्वा? एक्वागार्ड लाउँछ नि हामी, एक्वागार्डको पानी खाएर ल्याउँ त। Aqua liquid weight. So 100 ml मा चाहे त्यो फस्फेट बफर होला, चाहे त्यो वाटर होला, चाहे त्यो नर्मल सलाइन होला, 100 ml liquid कति ग्राम छ त? 100 एमएलमा जति ग्राम राख्छौ, त्यति पर्सेन्टेज भयो, त्यति पर्सेन्ट। 100मा, 100मा यति। सो सोडियम कार्बोनेट एक्वस सल्युसन के भयो? Liquid solution. कसरी बनाएको छ 0.5%? अब भन्नुहोस् त, 0.5% कसरी बनाएको छ?
95 एमएलमा 5 ग्राम।
96 एमएल में कर दूँ न त, 95 केला करो नहीं होता। 99.5 में कर दूँ, वो आधे है, आधा मात्रै हो त, 0.5 हो। सो 100 एमएलमा, 100 एमएल को टोटल भोल्युममा हामी 0.5 ग्राम सोडियम कार्बोनेट साल्ट राखेको छ। बुझ्नुभयो? 100 एमएलमा, 100 एमएल को लिक्विडमा हामी के गरेका छौँ त? 0.5 ग्राम सोडियम कार्बोनेट सल्ट राखेको छ, राइट? अनि यो लिक्विड के होला त हजुर? के होला यो लिक्विड? पानी हुन सक्छ? पानी हुन सक्छ कि सक्दैन, भन्नुहोस् न।
पानी त सल्युसन होला सर, लिक्विड त हुन्न होला।
हजुर?
लिक्विड पानी होइन।
है, अनि यो के हो? पानी सलिड हो त? म ग्लासमा ल पानी खाइरहेको थिएँ।
डिस्टिल वाटर होला।
चबाउनै गाह्रो भएको थियो त मलाई यो पानी। लिक्विडै थिएन, यति सलिड थियो कि। यो पानी हुन सक्छ कि सक्दैन, त्यो मैले सोधिरहेको छु। 0.5 ग्राम सोडियम कार्बोनेट 100 एमएलमा डिजल्भ गरिरहेको छु। के त्यो 100 एमएल पानी हुन सक्छ कि सक्दैन?
हुन सक्छ सर।
हुन
हुन सक्छ।
होइन होला हौ सर, पानी त।
हजुर, के भन्नुभयो?
पानी त हुन सक्दैन सर।
के अरे, पानी हुन सक्दैन भने के हुन सक्छ त?
अरू यसमा
एसेटोन फ्री मेथानोल होइन सर?
मिथानोल।
किन, किन?
एसिटोन फ्री मिथानोल त राइट स्टेनमा हो के अरे हुने, मात्र थाहा भएन मलाई।
ओके, मैले बस मिथानोल, मिथानोल के हुन्छ, बफर छ, के छ, त्यो सबै कुराले छोडिदिनुहोस् न हजुर।
मिथानल चाहिँ मिथानलहरू नै हुन्छ होला।
म एउटा कुरा मात्र सोधिरहेको छु, के त्यो अहिले जुन युज गरिरहेको छौँ 0.5 ग्राम सोडियम कार्बोनेट, यो पानीमा डिजल्भ गर्न सकिन्छ कि सकिँदैन? That's my question.
Stain भनेपछि पानीमा त गर्न सकिन्न होला सर।
किन हजुर?
के हो सुन्ने?
किनकि पानीले सेलको मर्फोलोजीलाई बिगारिदिन्छ।
ओके, सो भन्दाखेरि लिस्मन स्टेन प्रिपेरेसन गर्ने बेलामा 0.5 पर्सेन्टेज एक्वस कार्बन, के अरे, सोडियम कार्बोनेट पानीमा बनाउनु हुँदैन, यो भन्न खोज्नु भएको हो या पानीमा बन्दै बन्दैन भन्न खोज्नु भएको?
पानीमा नबन्न पर्ने हो सर, बन्दै बन्दैन त भन्ने त थाहा भएन।
ए हो, ओके, यो होइन हजुर। किन पानीमा बनाउनु? लिक्विडमा बनाउनु छ। 100 एमएल जुनसुकै पनि लिक्विडमा बनाउनु सक्ने नि त। 0.5 ग्राम छ, सल्ट छ, नुन छ, त्यो त पानीमा डिजल्भ हुन्छ नि त, हुँदैन र? मजाले डिजल्भ हुन्छ। सो 100 एमएल पानीमा राख्यो भने 0.5% एक्वस सोडियम बाइकार्बोनेट भइहाल्यो नि त। पानीमा 0.5% सोडियम कार्बोनेट बनाउन सकिन्छ, तर लिस्मन स्टेन बनाउने बेलामा बनाउनु हुँदैन। यो मैले सोधेँ होइन पहिला, बनाउनु हुँदैन कि बनाउन सकिन्न? मैले भनेको थिएँ दुइटा। यो दुइटैमा डिफ्रेन्स छ कि छैन? छ कि छैन दुइटैमा डिफ्रेन्स? बनाउन सकिन्न अथवा बनाउनु हुँदैन, दुइटैमा डिफ्रेन्स छ कि छैन, भन्नुहोस् न।
छ।
छ सर।
सो यहाँ लिस्मन स्टेनमा हामी 0.5% एक्वस सल्युसन्स पानीमा बनाउनु हुन्न। किन? पानीले के गरिरहेको छ? हाम्रो सेलको मोर्फोलोजीलाई बिगारिरहेको छ, डिस्टर्ब गरिरहेको छ, होइन र? त्यही भएर त हो, हो कि होइन?
होइन र?
हो।
Very good. So now, so के भयो त? हामीसँग कसरी बनाउने हो? यो प्रिपरेसन धेरै धेरै इम्पोर्टेन्ट छ। हरेक स्टेनिङको प्रिपरेसन धेरै धेरै नै इम्पोर्टेन्ट छ हजुर। चाहे त्यो लिसमन होस्, चाहे त्यो राइट्स होस्, चाहे त्यो जिम्सा होस्, सोध्नु पर्ने नै क्वेसन हो यो, भेरी भेरी इम्पोर्टेन्ट। मैले यो च्याप्टर सुरु गर्दाखेरि नै भनेको थिएँ कि यो what you say that हाम्रो पेरिफेरल स्मेयरको प्रिपरेसन, फिक्सेसन र स्टेनिङ यो धेरै इम्पोर्टेन्ट छ, जहाँबाट पनि क्वेसन सोध्छ। सो के गरिरहेको छौँ? बेसिक डाईमा मिथिलिन ब्लू 1 ग्राम लिइरहेको छौँ। त्यस पछाडिबाट 0.5% एक्वस सोल्युसन्स सोडियम बाइकार्बोनेटको 100 ml, and then हामीसँग छ अर्को इओसिन why, right? यो पनि 0.1% एक्वस सल्युसन। अब यो 0.1% एक्वस सल्युसन कसरी भयो? कसले सोध्नु भएको थियो एक्वस सल्युसन्स भनेको के हो? कसले सोध्नु भएको थियो एक्वस सल्युसन भनेको के हो?
मैले सर।
शिशिर पौडेल। ल भन्नुहोस् त शिशिर पौडेल, अब यो 0.1% एक्वस सल्युसन्स के हो यो इओसिनको? यो भनेले के बुझ्नुभयो? साउन्ड क्लियर छैन कि अप्सरा? मेरो साउन्ड क्लियर छ कि छैन हजुर?
मेरोमा त पुरै क्लियर आइरहेछ सर।
ओके, शिशिर सुन्नु भएको छ?
सर, फेरि एकचोटि भनिदिनु न राम्रोसँग, अलि राम्रो बुझेन।
मैले के भने, अब मलाई भन्नुहोस्, इओसिनको 0.1% एक्वस सल्युसन्स कसरी बनाउने र यो एक्वस सल्युसन हो के? सुन्नुभयो शिशिर? शोभा अधिकारी?
हजुर, सुन्न त सुनेको छु सर, तर यसको एन्सर थाहा भएन मलाई।
प्रेम बहादुर लिम्बू, मेरो आवाज सुन्नु भएको छ हजुर?
मजाले सुनिरहेको छु है sir.
Okay, thank you so much. So Vivo V2027, पहिला त नाम चेन्ज गरिदिनु होला हजुर, को बोल्नु भएको थाहा भएन र हजुरको उता चाहिँ नेटवर्कमा अलिकति समस्या होला, राइट? सो now मैले के भने हजुर, सो मैले के भने 0.5% एक्वस सल्युसन्स भन्नाले 0.5 ग्राम इन 100 ml लिक्विडमा, एक्वस लिक्विड हो, right? So now eosin white छ 0.1% एक्वस सल्युसन्स, यसलाई कसरी बनाउने अप्सरा भनिदिनुहोस् त हजुर।
0.1 gram in 100 ml।
100 ml, 0.1 gram in 100 ml। के वाटर हुन सक्छ? डिजल्भ हुन्छ भने हुन सक्छ, तर यहाँ हामी युज गर्दैनौँ, किनभने मेरो वाटरले, यो वाटरले मेरो सेलको मोर्फोलोजीलाई बिगारिरहेको छ।
तर यो वाटरमा डिजल्भ त हुन्छ नि हुन त।
हुन सक्छ होला, सोडियम बाइकार्बोनेट, सोडियम कार्बोनेट त हुन्छ नि हुन्छ, सल्ट हो। इओसिन वाइलाई डिजल्भ हुन अलिकति गाह्रो हुन्छ, इओसिन why यसो अल्कोहलमा पनि डिजल्भ भइरहेको हुँदैन यति easy, right? So eosin Y वाटरमा dissolve हुन गाह्रो हुन्छ। सो मैले के भने, त्यही भएर करेक्ट आन्सर हो डिजल्भ हुन्छ भने गर्ने वाटरमा, तर लिसमन स्टेन्स, रोमन स्टेन्स बनाउनको लागि हामी कुनै पनि कन्डिसनमा वाटरमा कुनै पनि सबस्टान्सेसलाई डिजल्भ गर्दैनौँ। किन? हामी पहिला नै भनिसकेका छौँ, फिक्सेसन हुनुभन्दा पहिला वाटरसँग कन्टामिनेसन हुनु हुँदैन, राइट? फिक्स भइसकेपछि हामी के अरे वाटरसँग कन्ट्याक्ट गर्न सक्छौँ। Now अब के छ त हजुर? मिथाइल अल्कोहल 100 ml। कुन मिथाइल अल्कोहल कति पर्सेन्ट?
100%।
100% हुनै पर्ने हुन्छ। 99.9% पनि चल्दैन, 0.5% वाटर हुन्छ त्यसमा। So this methyl alcohol or methanol should be 100%.
Sir.
हजुर।
हामीले त फिक्स गर्नुभन्दा अगाडि वाटरसँग कन्ट्याक्ट हुनु हुँदैन भन्यौँ नि स्मियरलाई, अनि यो लेसमन स्टेन गर्दा त हामीले फिक्स गरेको स्मियर गर्छौँ नि, होइन?
कसरी फिक्स गर्नुहुन्छ हजुर?
अगाडि फिक्स गर्दिनँ।
हजुर?
अगाडि फिक्स गर्दैनौँ र मिथानोलमा?
मलाई के थाहा, गर्नुहुन्छ, गर्नु भएको छ स्टेनिङ?
स्टेन त गर्छौँ कि सर, तर हाम्रो त कुन स्टेन हो त, गर्नु चाहिँ गरिन्छ थाहा।
कसरी?
पहिला मिथानोलमा फिक्स गर्ने, अनि त्यस पछाडि कुन स्टेन छ, एउटा रेड कलरको छ, एउटा ब्लू कलरको, त्यही इयोसिन र मिथिलिन ब्लू नै हो हुन चाहिँ। अनि चार पाँचचोटि डिप गऱ्यो, अनि टेप वाटरमा वास गऱ्यो, अनि फेरि मिथिलिन ब्लूमा चार पाँचचोटि गरेर डिप गऱ्यो, अनि त्यही गरेर हेरिरहेको छौँ त सर।
ए, छुट्टा छुट्टै गर्नुहुन्छ तपाईँहरू?
हजुर, त्यो छ।
एउटा रेड कलरमा छुट्टै र ब्लू कलरमा छुट्टै?
हजुर।
त्यो कुन कुन स्टेन छ त, त्यो रेड कलर र ब्लू कलर स्टेन?
त्यो इयोसिन र मिथिलिन ब्लू होला सर।
छुट्टा छुट्टै गर्नु भएको छ, त्यसो भए तपाईँ फिक्स गर्नुहुन्छ होला, त्यसमा फिक्स गर्नुपर्छ। अरू कतिजनाले यहाँ के अरे स्लाइड स्टेन गर्नुभएको छ हेमाटोलोजी ल्याबमा?
म नरेन्द्र।
नरेन्द्र, ल भन्नुहोस् त नरेन्द्र, कसरी गर्नुभएको छ?
सर, पहिला कुन लिस्मैन स्टेनको?
I don't know, Romanowsky stain हो, भन्नुहोस् ल, लिस्मानी भन्नुहोस् न।
पहिला त स्टेन राख्छौँ त्यो स्मियरमा ढाक्ने गरी, स्मियर ढाक्ने गरी, त्यसपछि 1-2 मिनट छोड्छौँ, अनि त्यसपछि डिस्टिल वाटर त्यो लिस्मेन स्टेन राखेको ठाउँमा राख्छौँ, अनि त्यसपछि
बढाउने रहेछ होइन बुवा?
त्यसपछि नर्मल वाटरले वास गर्छौँ।
फिक्स गर्नुहुन्न?
फिक्स त स्टेनले नै गरिहाल्छ।
कसरी?
स्टेनमा हुन्छ नि त्यो मिथेनोल।
ए हो?
हजुर।
ठिक छ, हो, यही त मोडिफिकेसन हो हजुर, नभए किन मोडिफिकेसन, नभए किन मोडिफिकेसन? सो अप्सराले जुन गर्नुभएको छ त्यो रोमानेस्क स्टेनले गर्नुभएको छ बिना मोडिफिकेसन।
बुझेँ सर।
बुझ्नुभयो?
अँ, बुझिसकेँ।
मैले त एक्सप्लेन नै गरिनँ त फेरि, कसरी?
अनि मैले यति यति भएपछि बुझिहालेँ सर।
ए, बुझ्नुभयो? ए ल।
अँ, बुझेँ।
यही यही हो। त्यही भएर म तपाईँलाई नै सोध्नको लागि छोडिदिन्छु, यसरी याद हुन्छ कि मैले लेक्चर दिइरहेको, पढाइरहेको पढाइरहेको भने अलिकति डिफ्रेन्ट वे छ है पढाउने है मेरो है, कुराकानी धेरै गर्छु।
होइन सर, बुझ्न चाहिँ एकदम सजिलो छ तर।
हो र?
हजुर, बुझ्न चाहिँ एकदम सजिलो।
कहाँ पढाउँछु तपाईँलाई, पढाउँछु र?
होइन सर, त्यो त्यस्तो तरिकाले चाहिँ बुझिन्छ क्या बरु।
ए, thank you, thank you. भोलि पर्सि रेकर्ड हुन्छ, युट्युबमा राख्छु। Thank you so much. ल हस्। सो now के गरिदिने त अब? यो मिथिलिन ब्लूलाई, 1 ग्राम मिथिलिन ब्लू छ, यसलाई के गर्छु त? सोडियम बाइकार्बोनेटको सल्युसन्समा 100 एमएलमा हामी डिजल्भ गरेर राख्छौँ, राइट? त्यस पछाडि के गरिदिने त? मिथिलिन ब्लू पनि पाउडर हो, योसिन why पनि पाउडर हो, यो दुइटै धेरै इजिली डिजल्भ हुँदैन, यति कुरा याद राख्नु। सो के गरिरहेको छु, यसलाई मिक्स गर्नको लागि, डिजल्भ गर्नको लागि 65 डिग्री सेन्टिग्रेडमा हिट गरिरहेको छु। कति बेलासम्म? 12 घन्टासम्म। 12 घन्टासम्म हामी त्यही बस्ने, चलाइराख्ने, खाना पकाएको जस्तो हो र?
होइन होला सर, होइन होला सर।
के गर्ने त?
त्यो तताएर छोडिदिनु होला सर 65 डिग्रीमै।
अन्त तताएर 65 डिग्रीमा छोडिदिन्छु भने त फेरि टेम्परेचर तल झरिहाल्छ नि त हजुर।
तताएर छोड्नु त होइन होइन सर, तताएर छोड्ने त होइन, कुनै पनि टेम्परेचर सेट गर्ने भाँडोमा राखेर त्यसमा 12 घन्टा चाहिँ राख्नु पर्यो।
अनि? कस्तो चाहिँ भाँडो छ र टेम्परेचर सेट गर्ने भाँडो?
वाटर बाथ हो।
मलाई के थाहा हजुर, वाटर बाथ चाहिँ कुन भएको छ, I don't know.
Water bath त 65 डिग्री त हुन्न कि?
हुँदैन र?
बोइलिङ वाटर बाथ हुन्छ होला नि।
हुनसक्छ।
वाटर बाथ 65सम्म किन जाँदैन? टेम्परेचर त सेट गर्नु सर 65। किन जान्छ? अझै छैन भने इन्क्युबेटर हुँदैन हाम्रो ल्याबमा? इन्क्युबेटरमा पनि राख्नु हुन्छ नि त 65।
इन्क्युबेटरमा पनि हुन्छ।
अन्त यति त इजी छ, छैन र? हो। सो 65 डिग्री सेन्टिग्रेडमा हामी 12 घन्टासम्म राखिदिन्छौँ। त्यस पछाडिबाट के गर्ने? बाहिर निकाल्ने, कुल गर्ने, राइट?
ठन्डा गरिदिने। ठन्डा कहाँ, आइसमा राखिदिने हो?
होइन होला।
होइन सर, रुम टेम्परेचरमा।
रुम टेम्परेचरमा छोडिदिने, आफै कुल हुन्छ। र त्यस पछाडिबाट मिक्सरलाई जुन हामी मिक्स गरेको छौँ, मिथाइलिन ब्लू र सोडियम बाइकार्बोनेटलाई जुन मिक्स गरेर राखेको थियौँ, 65 डिग्री सेन्टिग्रेड 12 घन्टासम्म छोडेका थियौँ, त्यसलाई निकालेर बाहिर राखिदियौँ, होइन, कुल गरिदियो र यसलाई 10 दिनसम्म यतिकै छोडिदियो मिक्सरमै अक्सिडाइज हुनको लागि, राइप हुनको लागि यतिकै छोडिदियो 10 दिनसम्म। 10 दिन पश्चात के गरियो त? यसमा अब के गर्ने? इक्वल भोल्युम अफ इयोसिन राखिदिने। 100 एमएलमा, 100 एमएल बायोकार्बोनेटमा, सोडियम बायोकार्बोनेटमा 1 ग्राम मिथिलिन ब्लू राखेका थियौँ, राइट? र हामीसँग 100 एमएल इयोसिन वाइट छ, होइन र? सो के गर्ने? इक्वल भोल्युम अफ इयोसिन राखिदिने भन्नाले 100 एमएल इयोसिन राखिदिने त्यसमा। पहिला मिथिलिन ब्लूलाई डिजल्भ गर्ने 65 डिग्री सेन्टिग्रेडमा हिट गरेर 12 घन्टासम्म। त्यस पछाडिबाट इन्क्युबेटरबाट निकाल्ने, ठन्डा हुन दिने, कुल हुन दिने र 10 दिनसम्म यतिकै छोडिदिने। 10 दिन पछाडि 11th डेमा हामी के गर्छौँ भने इक्वल भोल्युम अफ इयोसिन राखिदिन्छौँ, that is 100 ML eosin पनि राखिदिने, राइट? अब दुइटैलाई राम्ररी मिक्स गरिदिन्छु, राम्ररी चलाएर मिक्स गरिदिन्छु, राइट? अथवा के अरे, टाइट कन्टेनर छ भने मजाले मिक्स गरिदिने। मिक्स गरिसकेपछि यसलाई हामी 6देखि 12 घन्टासम्म छोडिदिन्छौँ फेरि। सो फर इक्जाम्पल, अहिले बिहान 10 बजे हामी मिक्सर स्टार्ट गऱ्यौँ भने 6 घन्टा, 12 6 18, 8 बजे अथवा 6 बजे साँझ अथवा 12 घन्टा 10 बजीसम्म हामी छोडिदिन्छौँ। 6देखि 12 घन्टासम्म छोडिदिन्छौँ। छोडिसकेपछि के गर्ने? दुइटै पाउडर हो, मैले पहिला नै भनिसकेको थिएँ, सोडियम मिथिलिन ब्लू पनि पाउडर हो, इयोसिन वाइट पनि पाउडर हो। यो इजिली डिजल्भ पनि हुँदैन। अब छोडिसकेपछि के गरिदिन्छौँ हामी?
फिल्टर गर्ने।
यसलाई फिल्टर गर्ने। कसरी फिल्टर गर्ने? कसरी फिल्टर गर्ने?
फिल्टर पेपरबाट।
फिल्टर पेपर हो?
हजुर।
कुन फिल्टर पेपर हो हजुर? कुन फिल्टर पेपर?
45 माइक्रो खै के भएको मेम्ब्रेन फिल्टर कि मेम्ब्रेन फिल्टर के होला सर?
के नाम छ अरे फिल्टर पेपरको?
मेम्ब्रेन फिल्टर हो।
है, को नाम भएको छ नि त एकजना, कुन something man is that? What man is that? के नाम छ त्यो मान्छेको?
मेम्ब्रेन फिल्टरै होला सर।
वाट्सम्यान फिल्टर पेपर मैले भनिरहेको छु तपाईँहरूलाई, क्लु दिइरहेको छु। वाट्सम्यान फिल्टर पेपर
बिर्सिन त सर।
भनिरहेको थिएँ, what man what man भनिरहेको थिएँ त, भनिरहेको थिएँ। सो वाट्सम्यान
कहाँ बुझिहाल्छु नि त सबै।
सो वाट्सम्यान फिल्टर पेपरमा के गर्छौँ त हामी? त्यसले फिल्टर गर्छौँ। भयो हजुर?
भयो सर।
त्यो फिल्टर पेपर पनि युज गर्न सकिन्छ, अन्य अन्य फिल्टर पेपरहरू पनि युज गर्न सकिन्छ, राइट? फिल्टर त गरिसक्यो, फिल्टर गरिसकेपछि के गर्ने अब?
अब पार्टी के प्रिसिपिटेटहरूलाई उ गर्ने।
ब्राउन कलरको बोतलमा राखी स्टोरमा राख्ने।
आए कति कलर?
बोतलमा राखेर स्टोरमा राख्ने।
है, अब कुन बोतलमा राख्ने, गाह्रो कुन बोतलमा राख्ने क्या? सो के छ त त्यो फिल्टर पेपरमा हामी पहिला फिल्टर गर्छौँ र फिल्टर गरिसकेपछि प्रेसिपिटेट भेटाउँछौँ, राइट? जस्तो चिया छान्छौँ नि त, फिल्टरमा चियापत्तीहरू हुन्छ, पाउडर ग्रान्युल्स। सो यस्तै फिल्टर पेपरमा हामी प्रेसिपिटेट पाउँछौँ। ल, यो प्रेसिपिटेट कहाँबाट आयो भाइ? लिक्विड राखेको छ मिथिलिन ब्लू, इयोसिन वाइट पनि लिक्विड राखेको छ 100 ml 100 ml। अब यो फिल्टर प्रेसिपिटेट कहाँबाट आयो?
दुइटै पाउडर फर्ममा छ नि त त्यसमा नि त।
यस, सो कम्प्लिटली डिजल्भ भएको हुँदैन। सो now This methylene ब्लूको इयोसिन वाइको जुन पाउडर फर्मेट जुन फिल्टर भएको छ, यो फिल्टर पेपरमा जम्मा भइहाल्छ। That is your precipitate. यो प्रेसिपिटेटलाई के गर्ने त? हेर्नुहोस्, वाटर भइसकेको छ, I'm sorry, methyl alcohol राखिसकेको छ। मिथाइल अल्कोहल राख्नुको कामै हो, what you say that, stain गर्ने, I'm fix गर्ने। अब यो प्रेसिपिटेट जम्मा गरिसकेपछि, हामी राखिसकेपछि यो प्रेसिपिटेटलाई डिस्टिल वाटरमा वास गर्छु। डिस्टिल वाटरमा वास गर्नु। डिस्टिल वाटरमा कसरी वास गर्ने बाबु? फिल्टर पेपरमा डिस्टिल वाटर राख्ने हो क्या हो? फिल्टर पेपरमा राख्ने हो डिस्टिल वाटर?
होइन होला, यो प्रेसिपिटेटलाई कुनै भाँडामा खनाउने होला नि, कन्टेनरमा।
ओके, अनि?
त्यसपछि डिस्टिल वाटरले वास गर्ने जबसम्म कलर आउँदैन।
हुन्छ, यो पनि गर्न सक्नुहुन्छ। अर्को के छ? त्यही फनेल टाइपको पेपर बनाएर हामी त्यसबाट पहिला निकालेको थियो प्रेसिपिटेट, त्यही छ। त्यही फनेलमा फेरि डिस्टिल वाटर खन्याउँदै जाने, खन्याउँदै जाने। कति बेलासम्म गर्ने त? जबसम्म
कलर चेन्ज हुन्न,
कलर आउन बन्द नगरोस् भन्नाले वाटरी कलर नै आउनु पर्छ, कलरलेस लिक्विड आउनु सुरु गर्दछ।
ट्रान्सप्यारेन्ट हुनु पर्यो।
ट्रान्सप्यारेन्ट हुनुपर्छ, यस, राइट। सो कुनै पनि कलर आउनु, ब्लू कलर पनि हुनु हुँदैन, इयोसिन पनि कलर आउनु हुँदैन, राइट। सो के गरिरहेको छौँ? त्यो प्रेसिपिटेटलाई डिस्टिल वाटरले हामी वास गरिरहेको छौँ until no more color is extracted. कुनै पनि कलर आउन बन्द नहोस्, त्यति बेलासम्म हामी डिस्टिल वाटरले त्यसलाई वास गरिरहेको छौँ। अब वास गरिसकेपछि जुन प्रेसिपिटेट छन् फिल्टर पेपरमा, त्यसलाई हामी सुक्नको लागि छोडिदिन्छौँ। कति बेला, कति टेम्परेचरमा? घाममा सुकाउने हो?
होइन, 37 degree.
37 degree.
37 degree सेल्सियसमा।
37 degree सेन्टिग्रेडमा सुकाउने। त्यस पछाडिबाट के गर्ने? खाना बनाउने?
होइन।
बनाउने किन बनाउने?
मिक्सरमा।
हो त नि भाइ, मिक्सरमा चटनी बनाउने हजुर। त्यही भएर त भनेको खाना बनाउने किन बनाउने। के गर्ने? ग्राइन्ड गर्ने पाउडरलाई, होइन, त्यो मिक्सरमा अथवा मोटरमा, राइट। पाउडरलाई ग्राइन्ड गरिदिने है। ग्राइन्ड गरिसकेपछि के भन्छ? अब यो पाउडर पुरा मिक्स भइसकेका छन्, ग्राइन्ड भइसकेको छ। यो पाउडरलाई, यो पाउडरमा के छ त हजुर? पाउडरमा के छ?
Methyl alcohol.
ए, मिथिलिन ब्लू र इयोसिन वाइको पाउडर हजुर।
ए।
हो त नि, होइन र?
हो सर, हो।
मिथिलिन ब्लू र इयोसिन वाइको यो पाउडरलाई हामी ग्राइन्ड गरिसकेपछि जुन फाइन पाउडर हुन्छ, त्यसलाई के गर्ने भने 0.1 ग्राम वेट गरिहाल्ने, राइट। वेट गरिसकेपछि हामी के गर्छौँ? मिथानोलमा राखिदिन्छौँ। Wet 0.5 gram of powder and grind it in a mortar with methyl। के गरिदिने अब? फेरि मिक्सरमा राखिदिने। हामी बनाउँछौँ नि त ड्राईहरू, के भन्छ अरे, what you say that, यो जिन्जरलाई गार्लिक पेस्ट बनाउँछ नि कहिले कहिले। सो राम्ररी ग्राइन्ड हुँदैन भने के गर्छ? पानी राखिदिन्छ।
अरे पानी मिसाउने अनि फेरि।
सो त्यही गर्छौँ हामी यसमा। 0.15 ग्राम पाउडर राखिदिन्छौँ, त्यसपछि एउटा मिथाइल अल्कोहल राखिदिन्छौँ र मोटर चलाइदिन्छौँ, ग्राइन्ड गरिदिन्छौँ। भयो, मिक्स हुन्छ। मिक्स भइसकेपछि यसलाई के गरिदिने भने pour off the supernatant into volumetric flask and add more methanol until the powder dissolves. त्यस पछाडिबाट के गर्छौँ? यसलाई हामी भोलुमेट्रिक फ्लास्कमा राखिदिन्छौँ। राखिसकेपछि अझै what you say that methanol, 100% methanol राख्दै जाने, राख्दै जाने, चलाउँदै जाने, राख्दै जाने, चलाउँदै जाने। कति बेलासम्म? जति बेलासम्म यो पाउडर डिजल्भ भइहाल्दैन। हेर्नुहोस्, एउटा पाउडरलाई डिजल्भ गर्नको लागि हामी कति धेरै प्रोसेसबाट गएका छौँ। पहिला मिथिलिन ब्लूलाई सोडियम बाइकार्बोनेट सल्युसन्समा राखियो है, के भन्छ अरे, कति रे, 65 डिग्री सेन्टिग्रेडमा, होइन? त्यस पछाडिबाट त्यसलाई कुल गरेर 10 दिनसम्म यतिकै छोडिदियो। त्यस पछाडिबाट हामी योसिन why राख्यो, फेरि मिक्स गर्यो, होइन? 6 घन्टादेखि 12 घन्टासम्म छोडिदियो। त्यसलाई फिल्टर गरिदियो फिल्टर पेपरमा। त्यस पछाडिबाट त्यो फिल्टर पेपरमा भएको प्रेसिपिटेटलाई हामी पानीले धोयो, डिस्टिल वाटरले धोयो। कति बेलासम्म धोयो? जबसम्म कलर फुल वाटर आउन बन्द भएन, राइट? त्यस पछाडिबाट त्यो फिल्टर पेपरमा भएको प्रेसिपिटेटलाई सुकायो। त्यो पनि सुकाउनु कति जतन गरेर सुकायो हामी, के अरे, घाममा सुकाउनु नपरोस्, 37 डिग्री सेन्टिग्रेडमा सुकायो, राइट? सुकाइसकेपछि त्यसलाई पाउडर फर्ममा मिक्स गरिदियौँ। मिक्स गरिसकेपछि 15 ग्राम पनि होइन, 0.15 ग्राम लियौँ र यसलाई फेरि मिथानोलमा मिक्स गर्यो, ग्राइन्ड गरिदियो। फेरि अझै मिथानोल राख्दैछौँ। कति बेलासम्म? जति बेलासम्म यो पाउडर कम्प्लिटली डिजल्भ भइहाल्दैन, राइट? डिजल्भ भइहाल्दैन त्यति बेलासम्म। अनि
यो त मोडिफाइड सोल्युसन पनि 17-18 दिन लाग्छ है सर यो बनाउन त।
हो त नि त, हो त नि त, लाग्छ लाग्छ नि त।
एक महिना त स्टेन बनाउने लाग्छ, पेसेन्टलाई त अर्को महिना बोलाउन पर्छ।
त्यही भएर त हामीले अब के पाइरहेको छौँ त? के पाइरहेको छौँ? त्यही भएर हामीले के भन्छ, रेडिमेड पाइरहेको छ, रेडी टु युज। लिस्मन के अरे, लिस्मन स्टेन लिएर आउनुहोस्, एउटा स्याचेटमा पाउडर हुन्छ, स्याचेटमा पाउडर हुन्छ र एउटा फ्लाक्समा हामीलाई एल्कोहल राखेको हुन्छ, मिथानोल राखेको हुन्छ अथवा इथानोल राखेको हुन्छ। प्रिफरेबली मिथानोल हुनुपर्ने हुन्छ। मिथानोल छैन भने इथानोल अल्कोहल, इथानोल राख्नुपर्ने हुन्छ है। त्यो गर्नुहुन्छ। कतिपयले मिथानोल पोइजनस हुन्छ भने के भन्छ अरे, इथानोल नै दिइरहेको हुन्छ, राइट? अब यो बनाइसकेपछि के गर्ने? भोलिमेट्रिक फ्लाक्समा 100 एमएलसम्म, 100 एमएल पुगुन्जेलसम्म हामी के अरे, मिथाइल अल्कोहल राख्दै जाने। 100 एमएल पुगिसकेपछि यो हाम्रो अब what you say that Leishman stains ready भयो। लिस्मन स्टेन रेडी भयो। भयो, लिस्मन स्टेन रेडी भयो।
भयो सर।
साँच्चीकै भयो? भयो, सिरियसली लिस्मन स्टेन भयो। त्यहाँ हामीले लिस्मन स्टेनको कुरा गरेको छौँ। योसिन छ र मेथिलिन ब्लू छ। हाम्रो योसिन लिस्मन स्टेन रेडी भइसक्यो। यसलाई टाइट के अरे स्टोपर बोतलमा राखिदिन्छौँ, डार्क बोतलमा, जुन कि एम्बर कलर हुन्छ अथवा ब्राउन कलरको बोतल हुन्छ, राखिदिन्छ। ब्ल्याक कलरको बोतलमा पनि राख्न सक्नुहुन्छ, डार्कमा हुनुपर्ने। लिस्मन स्टेन त भइसक्यो। त्यो जुन सल्युसन हामी बना, मैले के भनेको थिएँ हिजो, modifications of Leishman, I mean Romanowsky स्टेन्समा के हुन्छ त? यही या त मिथिल के बेसिक डाई डिफ्रेन्ट हुन्छ। यस के लिस्मनले मिथिलिन ब्लू राख्नुभयो, कसैले क्रिस्टल भायोलेट राखिदिएला, कसैले जेन्सन भायोलेट राखिदिएला, कसैले एज्युर ब्लू राखिदिएला। अर्को के छ भनेको थिएँ? अर्को थियो buffer, sorry, pH maintain. pH कहाँबाट गर्ने त? पिएचको लागि त बफर सल्युसन बनाउनु पर्यो नि त। सो बफर सल्युसन छ। अर्को सल्युसन कसरी बनाउने buffer solution? Now sodium hydrogen phosphate M by 15 solution, that is 9.47 gram of sodium hydrogen phosphate लिन्छौँ र यसलाई 1 लिटर डिस्टिल वाटरमा डिजल्भ गर्छौँ। अर्को छ potassium dihydrogen phosphate, that is 9.08 gram, 1 litre distil वाटरमा dissolve. Buffer बनाउँदैछु अब। Prepare the buffer and mix 49.6 ml योबाट, सोडियम हाइड्रोजन फस्फेटबाट सल्युसन ए र 50.4 सल्युसन बी मिलाएर 100 एमएल बनाइदिन्छु। Check for the pH. अब पिएच हाम्रो बफर सल्युसन रेडी भयो।
सर।
हजुर।
बफर सोल्युसनमा हल्का हल्का बेसिक पनि हुन्छ।
हुन्छ, हल्का बेसिक हुन सक्छ, राइट? के अरे?
हुन सक्छ नै। मैले एउटा क्वेसन भेटाएको थिएँ, बफर सोल्युसन भनेको strong acid plus and weak base भनेर थियो।
के अरे? के भन्नुभयो? के भन्नुभयो? के क्वेसन सोध्नु हेर्नु भएको?
मैले एउटा क्वेसन भेटाएको थिएँ, जस्तो बफर सोल्युसनमा चाहिँ स्ट्रङ एसिड अनि एन्ड विक बेस भन्न थियो कि, त्यही भएर।
नै, बफर सोल्युसन्स के हुन्छ भने neutral to slightly alkaline, slightly alkaline भने स्लाइटली बेस। यसरी स्ट्रङ एसिड चाहिँ हुँदैन, होइन? बफर, I mean generally, किनभने हुने बफर सल्युसन बनाउन सकिन्छ एसिडिक, तर जेनरली के हुन्छ भने न्युट्रल टु स्लाइटली एसिडिक हामी बनाउने गर्छौँ। नाउ हाम्रोसँग के भयो त? हामीसँग दुईटा स्टेनिङ भइसक्यो। के भयो? एउटा लिसमन स्टेन रेडी भइसक्यो, अर्को सल्युसन के राख्यो हामीले? बफर सल्युसन पनि बनाइसक्यो, राइट? अब के गर्ने त? अब स्टेनिङ गर्ने?
गर्ने सर।
कसरी गर्ने अब भन्नुहोस् त। अब तपाईँहरू मलाई स्टेनिङको प्रोसिजर भन्नुहोस्। अब स्टेनिङको प्रोसिजर भन्नुहोस् अब तपाईँ। भन्नुहोस् छिटो छिटो। तबसम्म म अलिकति पानी खाएर, गर्मी आइसक्यो त।
सबभन्दा पहिला सफा सुकेको स्मियर बनाएको
भन भन नरेन्द्र मण्डल।
स्लाइडमाथि स्टेन राख्ने, लिसमेन स्टेन राख्ने, स्मियर ढाक्ने गरी राख्ने। त्यसपछि 1-2 मिनटसम्म छोड्ने। त्यसपछि डबल मात्रामा डिस्टिल वाटर, स्टेन राखेको ठाउँमा डबल मात्रामा डिस्टिल वाटर राख्ने। त्यसपछि 10 मिनटसम्म छोड्ने। त्यसपछि नर्मल वाटर वास गरी स्टेनिङ रेकमा राख्ने।
ओके, अरू कुनै केही छ भने तपाईँहरू सोच्दै गर्नुहोला। म 1 मिनटमा आइहालेँ पानी खाएर। ल, भन्दै गर्नुहोस् त। अरू यही प्रोसिजर हो या अरू कुनै अझै छ भन्नुहोस् त। नरेन्द्रले भनेको ठिक छ? नरेन्द्रले भनेको ठिक छ या अरू कसैले के भन्न चाहनुहुन्छ? एनीबडी? प्रेमजी, प्रेम बहादुर लिम्बू।
ठिकै छ सर, त्यो भाइले भनेको पनि।
ए ठीक, तो आपका उसमें कुछ इनपुट नहीं है।
सर, 10 मिनट नै राख्ने हो त अब डिस्टिल वाटर आइसकेपछि, कभर गरेपछि?
हो, 8 टु 10 मिनट राखिदिने।
ओके। विनिता, तपाईँको कुनै केही भ्यू छ हजुर? नरेन्द्र भाइले भनेकोमा केही आफ्नो भ्यू राख्न चाहनुहुन्छ?
छैन सर।
थिन स्मेयर बनाउनु पर्छ।
एउटा भयो थिन स्मेयर। प्रियङ्का छ। प्रियङ्काले त मलाई मेसेज गरेर पनि गरिरहेको हुन्छ कि पाइन्छ। मलाई त कहिले लाग्छ प्रियङ्काको नम्बरलाई नै ब्लक।
स्टेनिङ रेकमा राख्दाखेरि स्लाइडको पछाडिको भाग चाहिँ पुछेर राख्नुपर्छ।
हो, स्लाइडको पछाडिको भाग पुछेर राख्नु है।
एड गर्नु।
लगता है कि स्टेनिङ किया है। कहाँ पे किए हो भाइ स्टेनिङ?
आफ्नै ल्याबमा।
होइन, ब्लक गर्दु रे भन्दै हुनुहुन्छ।
कुन ल्याब में?
आफ्नै ल्याब छ।
आफ्नै ल्याब छ? कहाँ छ हजुर?
जलेश्वरमा।
जलेश्वरमा छ ल्याब। कुन ल्याब छ हौ? नाम बोल न ल्याब के। डर लाग्यो सरले आएर कहीँ
नरेन्द्र ल्याब।
नरेन्द्र।
सर, मेरो पनि घर त जलेसर नै हो त।
अँ, त ओकरा ल्याबमा जाके करा लू कि। हाँ, हाम्रो ल्याब ऐसे सैंपल लगे जाओ ये करवा ले।
म त लभ मेडिकलमा काम गरेको छु।
ओके, ल हस्। डोलमाया, डोलमा रोकैया के भन्न चाहनुहुन्छ? नरेन्द्र भाइले भनेको सही हो? डोलमा नहुने सोधिसक्नु। ननिसा पण्डित।
हजुर सर।
नरेन्द्र भाइले भनेको सही हो या केही थप्न चाहनुहुन्छ?
ठिकै छ सर, त्यस्तै त हो नि। सुरुमा थिन स्मेयर बनाउने अनि ड्राई भइसकेपछि
भर्टिकल पोजिसनमा राख्नु पर्ने स्लाइडलाई।
सबैजनालाई ठिक्क भनिसकेपछि अप्सरासँग सोध्नु भयो। अप्सरा।
सर, मैले त नन मोडिफाईबाट गरिरहेको रहेछु, मोडिफाई त चुप्प लागेर सुनिरहेको छु, त्यही भएर।
कसैलाई केही भन्नु छ, फेरि एउटा मेसेज आउँछ, सर मेरो पालो आएन भनेर। मिस्टर तिलकले भनिदिनुहुन्छ। यस मिस्टर तिलक।
हजुर सर, ठिकै छ।
ठिक छ, नरेन्द्र भाइले भनेको सही हो?
ठिकै छ सर।
त्यसो भए ठिक छ भने म के भन्ने, म अगाडि बढ्दा हुन्छ?
होइन सर, भन्नुपर्छ।
होइन, हजुरले भने जस्तो हुँदैन नि सर।
ए, मलाई पनि भन्नुपर्ने हो।
सर, केही कुरा छुटेका भए भनिदिनुहोस् न, हामीलाई थाहा नभएको पनि हुनसक्छ।
ए, ऐसी बात है, ठीक है, चलो फिर बता ही देता हूँ। त्यसो भए यो पिएच, यो बफरको के काम हजुर? बफर कहाँ छ त?
त्यही त, म पनि अघि त्यही भनेको।
खोइ भनेको त।
डबल अमाउन्ट बफर राखेर अनि भनेको सर, तपाईँले खोइ सुन्नुभएको भएन।
कति बेला भन्नुभएको हजुर?
अघि नै ऊ नरेन्द्रले भन्ने बेलै।
ए, यी त खालि
उसले डिस्टल वाटर भन्यो नि, त्यति बेला मैले बफर भनेको थिएँ, सायद सुनेन होला।
यो त खालि मसँग झगडा नै गर्दा। एनिवे, ठिक छ, त्यही हो। के गर्छौँ भने हामी लिस्मन स्टेन्स राख्ने 1 to 2 minutes and then after that double the amount of buffer राख्छौँ। बफर छ भने, छैन भने हामी डिस्टिल वाटर राख्छौँ। क्लियर भयो नरेन्द्र?
हजुर।
अब बफर पनि राख्ने ल्याबमा, नभए फेरि म यहाँ पिपिएचआरबाट चेक गर्न पठाइदिन्छु मान्छे।
सर।
हजुर।
बफर राख्दा र नराख्दामा के कुनै डिफ्रेन्ट आउँछ र?
I mean, buffer राख्दाखेरि के हुन्छ भने यसले पिएच मेन्टेन गरेको हुन्छ नि त है। किनभने के हुन्छ, कुनै कुनै बेला हामी के गरिदिन्छौँ भने, what you say that, यो लिस्मन र स्टेनलाई नै 1-2 मिनट भन्छौँ, 4-5 मिनट छोडिदिन्छ, बुझ्नु। कुनै बेला के हुन्छ भने टाइमिङ घटाइदिन्छौँ लिस्मन स्टेनको र पानी जुन डिस्टिल वाटर राखेको हुन्छ नि, त्यति बेला चाहिँ बढाइदिन्छु, राइट? सो बिर्सिहाल्छु कुनै कुनै बेला, सरले गाली नगर्नुहोस् भने टाइम चाहिँ मेन्टेन गरिदिनु नि त। तर यसले के हुन्छ भने यदि लिस्मन स्टेन धेरै लामो समय राख्नुहुन्छ भने तपाईँको स्मेयर एसिडिक हुन्छ, एसिडिक देखिन्छ, सबै एक्स्ट्रा पिङ्क पिङ्क देखिन्छ। भन्नाले भन्नुको मतलब के भयो? प्लेटलेट र डब्लुबिसी राम्ररी हेर्नुहुन्न, यिनीहरूले त बेसी टाइम लिएको हुन्छ। अर्को कुरा के हुन्छ, भाइसे भर्सा। भाइसे भर्सामा यदि लिस्मनको टाइम घटाइदिनु भयो र what you say that वाटरको टाइम बढाइदिनु भयो भने यसले के गर्छ त, बेसिक स्टेन बढी लिइहाल्छ। भन्नाले प्लेटलेट डार्क देखिन्छन्, डब्लुबिसी पनि डार्क देखिन्छन् र यहाँ आरबिसी सब फिका फिका। अनि हामी सोच्छौँ, के हो यो, हाइपोक्रोमिक क्या हो? सो यस्ता किसिमका एररलाई मिनिमाइज गर्नको लागि buffer is the best choice. बफरले पिएचलाई maintain गरेर राखिरहेको हुन्छ। तर टाइमसँग स्ट्रिक्ट हुनुहुन्छ तपाईँहरू, 1 टु 2 मिनट्स अथवा टु एसओपीको हिसाबले आफ्नो ल्याबमा चेन्ज गर्न सक्नुहुन्छ, 2 टु 3 मिनट्स हुन टाइमसँग स्ट्रिक्ट हुनुहुन्छ भने you can use distilled water as well. आई बात समझ में?
हजुर सर, बुझेँ। Thank you sir.
Okay Narendra.
हजुर। बुझेँ।
आप कति करब बिहान से?
ठीक है सर, बिहान से हम स्टेनिङ दोहरा के करबै।
के भन्छ?
ल हस् हस्। सो के गर्ने त?
स्टेनिङ प्रोसिजरमा prepare the smear as described earlier. पहिला हामीले डिस्क्राइब बनाए जस्तो गरिदिने, ड्राई गरिदिने। कहाँ गर्ने ड्राई? एयर ड्राई गर्ने, right? Cover the smear completely with Leishman stain. Leishman स्टेनले सबै स्मेयरलाई कभर गरिदिने, 1देखि 2 मिनटसम्म छोडिदिने। अब नरेन्द्र भाइले भने जस्तो डबल the amount राखिदिने हो। किन राख्ने डबल the amount त? किन राख्ने डबल the amount?
Stain ढाक्ने गरी।
है, स्टेन त पहिला नै ढाकिसकेको छु भाइ स्टेनले। डबल the amount किन राख्ने? यसलाई डाइल्युट गर्नको लागि।
डाइल्युट भन्छ।
हो, डाइल्युट गर्छ, स्टेनलाई डाइल्युट गर्नुपर्ने। अब डाइल्युट गरिसकेपछि slide should almost be completely flooded. स्लाइडमा बाढी आए जस्तै पानी राखिदिनु पर्ने हुन्छ। फेरि सबै पखाल्न नदिने, पुरै वास नगर्दा है। त्यस पछाडिबाट हामी छोडिदिन्छौँ लगभग 10 मिनटसम्म। हो, यही गर्ने हो, यही गर्ने हो, के गर्ने?
हजुर सर, यस्तै डबल भोल्युम ठ्याक्क राख्ने नि सर, होइन?
डबल भोल्युम राख्ने, त्यस पछाडिबाट के गर्ने त?
10 मिनट छोड्ने।
हो, छोडिदिन्छ नि त 10 मिनट। अझै के गर्ने?
त्यसपछि ट्याप वाटरले वास गर्ने, अनि पछाडि ड्राई कटनले पुछ्ने अनि ड्राई हुन दिने स्मेयर।
अब यहाँ एउटा नयाँ चिज सिकाइदिउँ, सिकाइदिउँ नयाँ चिज, छोडिदिउँ?
सिकाउनु।
वास बफर सोल्युसनले गर्ने।
वास बफर सल्युसन त्यो त भयो नि सर। के गर्ने भने नि, हामी जब स्लाइडमाथि स्टेन राख्छौँ, त्यस पछाडिबाट हामी what you say that water राख्छौँ अथवा बफर राख्छौँ। अनि के गर्ने भने एयर ब्लो दिने, मुखले ब्लोइङ गर्ने। के हुन्छ त? पानी त राखेको छु, डिस्टिल वाटर, यो दुइटालाई डाइल्युट कसरी हुन्छ? हाम्रो स्टेन र बफर अथवा वाटरको मिक्सिङ हुनुपर्ने हुन्छ। मिक्सिङ कसरी गर्ने हो? फुकेर एयर ब्लो दिने, एयर ब्लो गर्ने। सो एयर ब्लो गरिसकेपछि 10 मिनटसम्म छोडिदिन्छौँ हामी भन्छौँ। यो 10 मिनटमा के हुन्छ र कसरी बुझ्ने कि स्टेनिङ भइसक्यो भने? कसरी बुझ्ने ल भन्नुहोस् त? के हुन्छ, के डेभलपमेन्ट हुन्छ त्यहाँ भन्नुहोस् त?
कलर भएको हुन्छ। कलर।
कलर हुन्छ, मिठो फुटोको बात बोलेको। के हुन्छ डेभलपमेन्ट भन्नुहोस् त?
जस्तो माथि माथि यसो टल्के जस्तो के फर्मेसन भइरहेको हुन्छ।
स्टेन
ओ यस, माथि माथि टल्केको हुन्छ, त्यसलाई के भन्छौँ? सिल्भर कलरको एपियरेन्स आउँछ, शीथ कोटिङ हुन्छ। हो, यही चिज म सुन्न खोजिरहेको थिएँ। हो, यो हुन्छ। त्यस पछाडिबाट के बुझ्छौँ हामी? हाम्रो स्टेनिङ ठिक है, पक्का होने लगे। अब इसको धो दो। केले धोइदिने फेरि? या त wash the slide with buffer solution. Buffer solution छैन भने ट्याप वाटर है, ट्याप वाटरले हामी गरिदिन्छौँ, राइट? ड्रेन एन्ड ड्राई। त्यस पछाडिबाट के गर्ने? नरेन्द्र भाइले भनेको जस्तो स्लाइड छ भने स्लाइडको मुनिको भागलाई कटनले अथवा टिस्यु पेपरले वाइप आउट गर्नु। एक्स्ट्रा कलर स्लाइड पछाडि छ भने त्यसलाई वाइप आउट। त्यस पछाडिबाट हामी ड्रेन, पानी ड्रेन गरिदिन्छौँ। स्ल्यान्टिङ पोजिसनमा राखेर हामी एयर ड्राई हुन दिन्छौँ। ड्राई भइसकेपछि के गर्ने हजुर?
माइक्रोस्कोपमा हेर्ने।
नरेन्द्र, माइक्रोस्कोपमा हेर्ने हो।
Oil immersion.
हो।
100 हेरेर राख्ने।
हो, अनि यसरी बिस्तारै बोलेपछि कसले सुन्छ? बिस्तारै बोल्छ, ओइल इमर्सन। ठिक भयो भने मैले भनेछु, मिस्टेक भयो भने चुप लागेर बस्छु।
ओइल इमर्सन, डाइरेक्ट ओइल इमर्सनमा हेरिदिने हो हजुर?
होइन, पहिला फोकस गर्नु पर्यो नि।
होइन।
अँ?
पहिला फोकस गर्ने होला नि।
पहिले 40मा फोकस गरेर ओइल इमर्सनमा हेर्ने छ।
ओके, पहिला 10 फिक्स गर्ने, 40 जाने, राइट? है?
अनि बल्ल 100।
है, अनि के हेर्ने हो? टेल र बडीको बिचको भाग स्क्यान गर्ने हो। त्यसपछिबाट ओइल इमर्सन राख्ने, ओइल राख्ने हो र मजाले हामी आरबिसीको मोर्फोलोजी भन्ने हो, कस्तो छ, नर्मोसाइटिक छ या माइक्रोसाइटिक छ, हाइपोक्रोमिक छ, right? Yeah what do you say that. यो भइसकेपछि के भन्छ अरे, डिसी काउन्ट गर्न मन लाग्छ भने डिसी काउन्ट गर्ने हो है। प्लेटलेट काउन्ट मन लाग्यो भने प्लेटलेट काउन्ट गर्ने हो है। यी सबै कुराहरू चाहिँ हामी त्यस पछाडिबाट मोर्फोलोजिकली हामी गर्छौँ, राइट?
माथि त छैन अरे त नि, माथि त छैन अरे, सबै डल्ला डल्ला पारेको छ।
अब के गरिदिने त? क्वेसन चाहिँ पाउने होइन त? क्वेसन 5 मार्क्स, 5 मार्क्सको क्वेसन के छ?
म्युट गर।
सबैजनालाई म्युट गर्नु। आफ्नो पालो टर्न ओभर भइसकेपछि, बोलिसकेपछि के गर्नुपर्ने हुन्छ भने आफै म्युट गरिहाल्नु पर्ने हुन्छ, सो that अरूलाई डिस्टर्ब नहोस्। यो हुनुपर्ने हुन्छ। क्लासमा डिस्ट्र्याक्सन पनि हुन्छ, थाकेर आएको हुन्छ कि हामी काम गरेर कति कति मुड बनाएर पढाइरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँले you know that 7 बजे आएर एकदम थाकेको थिएँ, आउने बित्तिकै बेडमा सुतिहालेँ पहिला। त्यही भएर भने 8 बजे 15बाट गर्छु। त्यसपछि कति मुड बनाएँ फेरि पढाउनको लागि। यो मुड बनाइरहेको हुन्छ भने डिस्ट्र्याक्सन हुनु हुँदैन त निस्किन्छ। ओके, सो 5 मार्क्सको क्वेसन नलिने हो, लिने हो त। Explain the preparation and staining procedure of Leishman stain. 5 मार्क्सको पनि छ, 10 मार्क्सको पनि छ। प्रिपरेसन र procedure. Preparation itself is a 5 marks question. हजुर।
यो 5 मार्क्समा सोध्यो भने पनि यो पुरै लेख्नु हामीले?
त्यही त भने, 5 मार्क्सको पनि छ, 10 मार्क्सको, यही त विडम्बना हो। टाइम पनि दिइहाल्छ कुनै कुनै बेलामा।
अनि टाइम पुग्दैन नि त त्यसो त।
क्या करे यो भैया, कसलाई कम्प्लेन गर्ने हो? अब बालेन सरकार आइसक्यो, हेरौँ के हुँदो रहेछ। त्यस्तै गरी नेक्स्ट अर्को मोडिफिकेसन हो हाम्रो जिम्सा स्टेन, राइट? एउटा भयो लिसमेन, अर्को भयो जिम्सा स्टेन। के भनेको थिएँ? मोडिफिकेसन फिक्सेसन सँगसँगै भइरहेको छ। नम्बर 1 मोडिफिकेसन हो। एक्स्ट्रा फिक्सेसनको लागि हामी 1-2 मिनट राख्यौँ, किनभने स्टेनमै फिक्सेटिभ छ मिथानोल, राइट? अर्को के छ त? Different modifications, what you say that basic dye अर्कै राखिदिन्छन्, एसिडिक डाई अर्कै, एसिडिक डाई त एउटै हो, बेसिक डाई छुट्याएर राखिदिन्छ, होइन? फेरि मोडिफिकेसन्स के हुन्छ भने कुनै कुनै चिज पर्टिकुलरको लागि धेरै युजफुल छ। जस्तो कि रोमन स्टेन्सको मोडिफिकेसनमा मैले एउटा नाम लिएको थिएँ, जसवन्त सिंह भट्टाचार्य स्टेन, जेएसबी स्टेन। यो स्टेन मलेरियल प्यारासाइट्सको लागि धेरै राम्रो मान्ने हुन्छ। हो त मोडिफिकेसन रोमनस्कीकै मोडिफिकेसन हो, तर यो स्टेनिङ मलेरियल प्यारासाइट्सको लागि धेरै राम्रो मानिन्छ। सो एमसिक्यू क्वेसन आइसक्यो है, राइट? अब आउने त्यस्तै गरी जिम्सा स्टेनको प्रिपरेसन के गर्ने हो? यहाँ पनि बेसिक डाई लिने हो, एसिडिक डाई लिने हो। बेसिक डाई के छ? एज्युर ब्लू भनेको थिएँ मैले, राइट? सो के छ? एउटा छ azure 2 eosin, that is acidic, 3 gram, azure 2 0.8 gram, glycerol 200 ml and methyl alcohol 300 ml। हामीले लिस्मेन बनाउनमा 200 ml मात्रै थियो, लास्टमा आएर टोटल भोल्युम 100 ml मा आइसक्यो। यहाँ सुरुमा 500 ml लिइरहेको छु, methyl alcohol 300 ml, glycerol 200 ml। यो दुईटामा हामीलाई के छ? एज्युर 2.8 ग्राम र 3 ग्राम एज्युर 2 योसिन। दुईटै डाईलाई Azure 2 eosin, that is acidic dye, azure 2 0.8 gram, दुइटैलाई हामी पहिला नै ग्राइन्डरमा ग्राइन्ड गरिदिन्छौँ। यो दुईटा पाउडरलाई सुरुमै ग्राइन्ड मिथाइल, हेर्नुहोस्, लिस्मनमा के गरेको थियो हामी, कति पाउडर कति बनाएका थियौँ, के के गरेका थियौँ, त्यस पछाडिबाट हामी मिथाइल अल्कोहलमा पाउडर बनाएको थियो लास्टमा। यहाँ के गरेको थियो, पहिला सुरुमा नै एजुर 2 र एजुर 2 योसिनलाई के गरिरहेको छ भने पाउडरमा ग्राइन्ड गरेर एउटा भोलुमेट्रिक फ्लास्क लिन्छौँ, त्यसमा हामी यो अल्कोहलमा मिक्स गरिदिन्छौँ। 300 अल्कोहल राख्छौँ, 300 ml mix the alcohol and sorry यो अल्कोहल र ग्लिसरोल दुइटैलाई मिक्स गरिदिन्छौँ। दुइटैलाई हामी मिक्स गरिसकेको छौँ। कतिमा? 1 लिटर फ्लास्कमा, एउटा 1 लिटरको फ्लास्क लिन्छौँ जसमा ग्लिसरोल 200 ml र 300 ml methyl alcohol दुइटैलाई मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि के के गर्छौँ त? के गर्ने? आज खाना खाँदै थिएँ, यो तरकारीमा अलिकति नुन कम लागिरहेको छ, दालमा अलिकति नुन कम, के गर्छ? नुन ल्याइदिनुहोस् न। अनि के गर्छ? माथिबाट यसो स्प्रिङ्कल गरिदिन्छु नुन। त्यस्तै यहाँ गरिरहेको छ। यो ग्राइन्ड गरेको पाउडरलाई यो ग्लिसरल र मिथाइल अल्कोहलको मिक्सरमा माथिबाट स्प्रिङ्कल गर्छु, यसरी स्प्रिङ्कल गरिदिन्छु। स्प्रिङ्कल गरिसकेपछि यसलाई यतिकै रुम टेम्परेचरमा 24 आवर्ससम्म छोडिदिन्छु। 24 आवर्सको बिचबिचमा के गरिदिन्छु भने अलिकति स्टिर गरिदिन्छु, मिक्स गरिदिन्छु, या त रडले या त हातले उठाएर बिचबिचमा मिक्स गरिदिने, बिचबिचमा मिक्स गरिदिने, फेरि छोडिदिने, फेरि आधा एक घन्टामा आउने मिक्स गरिदिने, 2 घन्टामा आउने एकचोटि मिक्स गरिदिने। हाम्रो ड्युटी सक्यो, अरू कोही आएको छ अर्को सिफ्टमा, भाइ यसलाई अलिकति मिक्स गर्दै गर्नु, मिक्स गरिदिने। 24 आवर्ससम्म यसलाई छोड्नु। त्यस पछाडिबाट stir the mix at the intervals of after 24 hours to ensure that all dye is passed into the solution. सबै डाई पास भएछ। अब यसलाई के गरिदिन्छौँ हामी? Store in a tightly stoppered dark bottle. यसलाई डार्क बोतलमा हामी स्टोर गरेर छोडिदिन्छौँ। Now यो भइसक्यो, यो हाम्रो जिम्सा स्टेन भइसक्यो। Too easy, damn easy. लिस्मनको कति धेरै प्रोसिजर जिम्सा हो गया। अब के बनाउने? अर्को बनाउने, बफर बनाउने। सल्युसन्स बफरको pH 7.0।
Excuse me sir.
Yes madam, excuse.
Sir, बुकमा त अर्कै छ त, के हो यो? जिम्सा पाउडर 0.3 ग्राम, ग्लिसरिन 25 ml, acetone free methanol 25 ml, के हो यो? अर्कै छ बुकमा।
जिम्सा पाउडर है?
Yes sir.
अच्छा, वो जिम्सा पाउडर में क्या है? मिथिलिन ब्लू नहीं लिखा है?
जिम्सा पाउडर हजुर, अनि ग्लिसरिन छ अनि एसिटोन फ्री मिथानल।
मैले रङ पढाइदिएँ, सरी।
होइन कि हजुरले पनि सही पढाउनु भएको हो, तर यो बुकमा अर्कै रहेछ कि, त्यही भएर मैले भनेको।
हो प्रियङ्का, त्यही त भने, सरी भने नि त पहिला। जिम्सा पाउडरमा के छ हजुर?
जिम्सा पाउडर 0.3 ग्राम। अनि ग्लिसरिन 25 ml, acetone free methanol 25 ml।
Giemsa powder कसरी बनाउने हजुर?
त्यो मलाई थाहा भएन।
तेरिका, अनि लिस्मन स्टेन बनाउन लिस्मन पाउडर त हामी पाइरहेको हुन्छ त। लिस्मन पाउडर दिन्छ नि त पहिला हामी जुन स्टेन लिइरहेको हुन्छौँ बजारबाट, जुन लिस्मन स्टेन, त्यसमा एउटा सानो स्याचेटमा पाउडर हुँदैन? त्यो पाउडर के हो त? त्यो पाउडर लिस्मन पाउडर त हो। अनि लिस्मन पाउडर हो, सरले मिथिलिन ब्लू पाउडर भन्नुभएको छ, इयोसिन भन्नुभएको छ, कहाँबाट भयो? सो यो लिस्मन पाउडर कहाँबाट बनेको? यहीबाट बनेको। म के बनाइरहेको छु यहाँ? यही त बनाइरहेको छु हजुर। कति ग्राम रे?
3 ग्राम एजुर आइआई इयोसिन अनि एजुर आइआई 0.8।
जिम्सा स्टेनमा के हुन्छ? कति ग्राम जिम्सा स्टेन रे प्रियङ्का? प्रियङ्का?
0.3 ग्राम।
त्यही त हो नि।
सो यो कहाँबाट बनाइरहेको छु म? यही बनाइरहेको
ए दुइटाको मिक्स।
अनि सुन्नु नि सर, यो पनि लेख्दा हुन्छ होइन, बुकमा भएको पनि?
हुन्छ।
यो
जिम्सा पाउडर।
1000 लिटरमा बनाउनु हुन्छ।
जिम्सा पाउडर त रेडिमेड भइसक्यो। जिम्सा पाउडर कसरी बनाउनु? यो छ त जिम्सा पाउडर।
होइन? यो त जिम्सा पाउडर। अब तपाईँ 0 पोइन्ट
5 मार्क्समा सोध्यो भने नि सर, 5 मार्क्समा सोध्यो भने त्यति थोरै लेख्ने कि तपाईँको यति पुरै लेख्नु?
उससे अच्छा ये है भाइ, यो लेख न। जसले यो लेख्छ, त्यसले एक्ज्याक्टली 5 मार्क्स पाउँछ। त्यसले त्यो लेख्छ, 3.5 मार्क्स पाउँछ। जिम्सा पाउडर कहाँबाट?
सर, यो बुकवालाले किन कन्जुसी गरेको त?
फेरि सर, सबैले एउटै लेख्यो भने त्यसमा पनि त मार्क काट्नुहुन्छ होला नि?
पुरै लेखिदिनु पर्छ।
काट्छु नि त म चेक गर्छु भने काट्छु नि त। जिम्सा पाउडर कहाँ से आयो? हो, तपाईँहरूको लेभलमा अलिकति मर्सी राखिदिन्छन्, 3.5 हो भने 4 राखिदिन्छन्। तर जसले यो लेखिसकेको छ, त्यसलाई के गर्ने? 5.5 राख्नु त मिल्दैन। सो उनीहरूको लागि एक मार्क बचाएर राख्छु नि त। जिम्सा पाउडर कसरी बनाउने यो भन्ने नि, अथवा तपाईँले अथवा एकछिन।
यसको मतलब बुकमा चाहिँ सेकेन्ड स्टेप मात्रै रहेछ।
के भन्नुभयो प्रेम?
बुकमा चाहिँ सेकेन्ड स्टेपदेखि मात्रै रहेछ यसको मतलब।
अथवा तपाईँले लेखिदिनु भयो, पास त हुनुभयो है। अब के भन्छ अरे, फेल त हुँदैन, पास मार्क्स त राम्रो छ। त्यो पाउडर छ, पास मार्क्स त्यो ग्लिसरोल पनि छ, मिथाइल अल्कोहल पनि छ, ठिक छ। Now acetone free methyl alcohol पहिला नै हामी कुरा गरिसकेको छौँ। Acetone free methyl alcohol, that is 100% methyl alcohol. पहिला नै हामी त्यो फिक्सेसन गर्ने बेलामा नै कुरा गरिसकेको छौँ। सो राइट, यहाँ एसिटोन फ्री मिथाइल अल्कोहल राख्यो भने अझै राम्रो, अझै राम्रो। Very good, thank you Priyanka. Now तपाईँले लेख्न त लेख्नुभयो र के अरे, what you लेखिँदा पास पनि हुनुभयो। अनि मौखिक सोध्ने बेलामा फेरि मैले सोधिदिन्छु, जिम्सा स्टेनको प्रोसिजर भन्नुहोस् त। अनि भन्नुहुन्छ तपाईँ मलाई, हो, 0.3 ग्राम जिम्सा पाउडर अनि कति रे एसिटोन फ्री मिथाइल अल्कोहल कति रे?
25 एमएल।
ओके, 25 एमएल लेंगे हम। चलो, जिरो पोइन्ट मिथा के अरे, what you say that, 100% methyl alcohol अथवा acetone free methyl alcohol 25 ml हामी लियौँ भयो। म जस्तै टिचर भयो भने भाइभा लिने भनेपछि त कन्सेप्ट फेरिन्छ, सोध्छु, ओके, त्यसो भए हामी जिम्सा पाउडर कहाँबाट ल्यायौ त प्रियङ्का? सोधिदिन्छु त म, जिम्सा पाउडर कहाँबाट ल्याउनु भयो? अनि के भने, बजारबाट किनेर?
बजारबाट।
अनि हामी भन्छु, बजारबाट लिएर मागिदिउँ, बनाउने कसरी भने सोधिदिन्छु नि त। सो यो कुरा बुझ्नुपर्ने हुन्छ। ठिक छ हजुर, कन्भिन्स हुनुहुन्छ प्रियङ्का या रङ छु भन्ने भन्नुहोस् न, सुधार्नु पर्यो नि त मेरो।
हो सर।
रङ छु?
होइन, मैले बुकमा डिफरेन्ट हेरेँ कि, अनि त्यही भएर हजुरलाई क्वेसन गरेको।
Thank you. अब त क्लियर भयो?
भयो। तपाईँकै लेख्छु, बुकको छोडिदिन्छु।
बुकै लेख्नु हजुर, your choice है। यो लेख्यो भने राम्रो छ। मैले भन्न खोजेको त्यही हो, किनभने कसरी बनाउने यो पनि त बताइन्छ है। जुन चाहिँ पाउडर कसरी बनाउने यो पनि मैले भनिसकेँ, राइट? त्यही भएर now अब के छ भने फेरि बफर पनि चाहियो। सो बफरको प्रोसिजर पनि त्यही हो है, त्यस्तै बनाउनु जसरी हामी यसमा अलिकति चेन्जेस त हेर्नु होला। अनि स्टेनिङ प्रोसिजरमा prepare thin blood smear, dry गर्ने, त्यस पछाडिबाट फिक्सेसन अलरेडी छँदैछ methyl alcohol, so you need not have to fix it होइन। डाइल्युट सल्युसन गरिदिने होइन, के अरे वान भल्युम चाहिँ जिम्सा स्टेन राख्ने हो, राइट? त्यस पछाडिबाट double the volume, what you say that, यो बफर राख्ने हो, अथवा बफर छैन भने नरेन्द्र भाइले भने जस्तो डिस्टिल वाटर 10 टु 15सम्म छोडिदिने हो, वास गर्ने, अनि त्यसपछिबाट अगेन वाटरलाई ड्रेन गर्ने, ड्राई गर्ने र माइक्रोस्कोपमा इक्जामिन गर्ने, right? So Leishman stains, Giemsa stains, त्यस्तै गरी मेकडोनाल्ड स्टेन्स छन् यहाँ होइन, यसको पनि प्रिपरेसन्स आफ्नै तरिकाबाट छ। र यसरी गरिसकेपछि होइन, मैले के भनेको थिएँ, तपाईँहरूले सोध्नु भएको थियो एउटा क्वेसन, के भन्छ अरे, यदि के भन्छ अरे, डिस्टिल वाटर राख्दा केही प्रब्लम हुन्छ कि? हो, मैले के भनेको थिएँ, यो यदि हामी टाइमिङमा स्टिक हुन सकेनौँ भने या त टु एसिडिक हुन्छ या त टु बेसिक हुन्छ। यो दुइटै कन्डिसनमा, यस्तो कन्डिसनमा मलाई यहाँ हेर्नुहोस्, डब्लुबिसीहरू त छन् तर कति लाइटली स्टेन भएको छ, डब्लुबिसी देखिँदैन, प्लेटलेट देखिँदैन। मलाई प्लेटलेट काउन्ट पनि गर्नुपर्ने हुन्छ, डिफ्रेन्सियल काउन्ट पनि गर्नुपर्ने हुन्छ। यस्तो कन्डिसनमा अब सबै एक्स्ट्रा स्टेन भइसकेको छ, डब्लुबिसीहरू पनि ओभर स्टेन भएको छ। सो यस्तो कन्डिसनमा पनि मलाई पेरिफेरल स्मेयर एक्जामिनेसन एक्जामिन गर्न गाह्रो भइरहेको हुन्छ। This is suitable exact. So यो स्टेनमा ल्याउनको लागि बफर सल्युसनले धेरै राम्रो रोल प्ले गरिरहेको हुन्छ, राइट? Now causes र करेक्सन्स के के एरर हुन सक्छ? टु एसिडिक स्टेन, धेरै एसिडिक छ भने इन्सफिसियन्ट टाइमिङ है, प्रोलङ्ड बफरिङ अर वासिङ, धेरै लामोसम्म हामी वासिङ गरिरहेको छौँ। अर्को छ धेरै ओल्ड स्टेन छ, धेरै पुरानो स्टेन छ। के गर्ने त? Correction, lengthen the staining time. यदि बफरिङ टाइम बढाइदिइरहेको छु भने अथवा धेरै पुरानो छ भने अलिकति टाइम बढाइदिनु। Check the stain and buffer pH, shorten the buffering or wash. Buffering अथवा वासिङको जुन प्रोसिजर छ त्यसलाई अलिकति कम गर्नु। त्यस्तै गरी बेसिक स्टेन कस्तो भयो? बेसिक स्टेन त यहाँ मैले जुन पिक्चर देखाएको छु, टु बेसिक। सो धेरै बेसिक छ, के कारणले होला? या त ब्लड स्मेयर धेरै थिक छ, धेरै लामो समयसम्म हामी स्टेनिङमा राखिसकेको छौँ, वास राम्ररी गरेको छैन, alkaline pH of stain compound. मैले के भनेको थिएँ? न्युट्रल अथवा स्लाइटली अल्कलाइन, धेरै अल्कलाइन छ, पिएच 9 छ, 8 छ, राइट? सो यस्ता अवस्थामा हाम्रो what you say that स्टेनिङहरू basic भइहाल्छ। के गर्ने त करेक्सनमा? पिएच चेक गर्ने हो, स्टेनिङको टाइम घटाइदिने हो, बफरिङको टाइम बढाइदिने। क्वेसनमा what are the causes of too acidic stain, 2 मार्क्सको questions, अथवा what are the causes of too alkaline stain, यो पनि 2 मार्क्सको क्वेसन। दुइटैलाई कम्बाइन गरेर राख्छौ भने 5 मार्क्सको question. What are the causes of too acidic and too alkaline stain भनेर राख्छौँ। And how do we correct it अथवा how do you correct it भनेर राखिदिन्छु, 5 मार्क्सको क्वेसन। सो के के हेर्छौ त यसमा? अझ यसलाई छोडिदिने हजुर। यो काउन्टिङ, डिफरेन्सियल काउन्ट भोलि पढाइदिन्छु भने हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
है, ल।
हुन्छ।
सर सुन्नु न।
सुन्नुहोस्, भन्नुहोस्।
यो के अरे हाम्रो राइट स्ट्यान्ड चाहिँ छैन यसमा।
अब यो राइट स्ट्यान्ड साइड राखेको छैन, तपाईँहरू बनाउनु होला नि, राइट स्ट्यान्ड आफू बनाउन सक्नुहुन्न अब यो हिसाबले, अथवा भेटाउनुहुन्न भन्ने महसुस गर्नु होला, म चाहिँ राइट स्ट्यान्डको पनि बनाइदिन्छु है, लिस्टमा राखेको छु।
तपाईँ बनाइदिनु सर।
ए मैले बनाइदिनु? अच्छा अच्छा,
तपाईँको अलिक बढी भएको।
बढी हुन्छ, मेरो बढी हुन्छ, त्यो ठिक्कको हुन्छ, राम्रो हुन्छ।
हो सर।
ल हस्, राइट स्ट्यान्डको बनाएर म चाहिँ पठाइदिन्छु है त हजुर।
हस् sir, okay.
Good night.
साह्रै समय बितिसक्यो सायद।
Okay sir, good night.
के भन्नुभयो
सर? यो कुछ प्रदेशको सेक्सन सीको चाहिँ कहिले हुन्छ हौ क्लास?
छिटै गइसक्यो।
एकचोटि उहाँसँग सोध्नुहोस् न के भन्छ अरे यो।
किनभने नि सर अब इक्जाम आउन आँटिसक्यो, कहिले हुन्छ हुन्छ थाहै छैन।
त्यही त नन्द
भएन त अन्त हामीलाई त गाह्रो परिहाल्छ नि। के गरे?
ठिक छ, मैले नन्द सरसँग कुरा गरिहाल्छु। त्यो मैले
कि त हामीलाई सेपरेटली ल्याइदिनु सर, क्लास छिटो छिटो भइहाल्छ, इक्जाम आइसक्यो।
हस् ठिक छ, म भनिदिइरहेको छु अहिले नै उहाँलाई।
अनि
भन्नुहोस् न, भन्नुहोस्, कसैले के भन्नु? प्रेम के भन्दै हुनुहुन्थ्यो? ल त्यसो भए आजलाई छोडिदिनुहोस्, भोलि फेरि भेटौँला है त।
सर अलिक क्लास चाँडो गराइदिनु भन्नु है सर जिकेको।
हस् हजुर, हस् हुन्छ, हो त, कहिदिन्छु।
ल।